दिदी धेरै नबोल्नु, नबोलेर हुन कति नबोल्ने ल भन्नु त।
मान्छेले। ए ल माया ल काम गर्न जानु विचार।
आमालाई टर्चर दिने होइन नि त मेरो कारणले गर्दा। अरू जेसुकै गर, तिमीहरूको लडाइँ मसँगको लडाइँ हो, लड न, लड मसँग, मलाई ठाउँमा पुग्न देऊ, त्यसपछि झन् झन् लडौँला। ओपन च्यालेन्ज गरी गरी एकजना सिस्टरले के भन्नुभयो अरे, अब दीपा बाहिर गयो भने मलाई फोनमै भन्नुभयो जिन्दगीको सबैभन्दा ठुलो फ्याँके भएर निस्किन्छ भन्नुभयो हो।
होइन, फेक भएर निस्किनै पर्दैन, रियलबाटै सबै कुरा गर्ने हो। किन फेकबाट गर्ने? के गर्दै तिमीले?
होइन, यो ठाउँमा छ भनेर आइडेन्टिटी थाहा हुँदैन, यसरी निस्किन्छ भन्नुहुन्छ क्या। अति धेरै नगर न तिमीहरूले। के लेखेको छौ? मेरो सन्तान, मेरो सन्तान फुलको थुङ्गा जस्तो राख्छु। हो, समय र परिस्थितिले तिमीहरूको अहिले पल्ला भारी भयो होला, यो कुरालाई नाइ भन्दिनँ, तर सधैँ पल्ला भारी हुँदैन, यो कुरा बुझिराख। सधैँ पल्ला भारी हुँदैन, उल्टा गन्ती सबैको आउँछ।
भैँसीलाई सिंहको भारी कहिले।
जब त्यो उल्टा गन्ती आउँछ नि, फेरि याद गर्नु, रुने ठाउँ पनि पाउँदैनौ तिमीहरूले, देख्ने ठाउँ पनि। तिमीहरूसित को मान्छे टिकेको छ?
सङ्गत कस्तोको गरे भनेर हो कि सङ्गत ल हेर, अब तिमीलाई सबजनाले कति राम्रो सङ्गत सपोर्ट गरिरहेछ, सबैले कस्तो राम्रो सुझाव दिइराख्नु भएको छ, सबैले कस्तो धैर्य धारणा गर्न सक्ने क्षमता गर्न सक्ने प्रार्थना गरिरहेछन्। साथीभाइमा यति फरक छ ल हेर्नु। अब यही कुराहरू चाहिँ अर्को लाइनमा जाउँ न, उचाल्ने र पछाडि मात्रै धेरै हुन्छन् कि।
ए दिदी यतिसम्म मैले सुने, त्यसलाई किन सपोर्ट गर्छ, टेक्स्ट गरी गरी के त्यसलाई किन सपोर्ट गर्छौ, नगर, त्यो यस्तो हो। इभन आमालाई पनि यो बदमास हो भनेर भन्, आमाले मलाई दस थप्यो भने पनि मलाई केही फरक पर्दैन।
मलाई त भनि त रहेको छु, ल ल ठिक छ, संसारको सबैभन्दा बदमासै होस् रे ल, दुनियाँमा दुनियाँ एकातिर दीपा एक्लै एकातिर भए पनि हामी सपोर्ट गर्छौँ। अब भइ त गयो। हेर, राम्रो साथीभाइ धेरै हुनु पर्दैन नानी। हिजो यत्रो ग्याङ बनाएर हिँड्दाखेरि यो आपदा आएन तिमीलाई?
त्यही त भयो भने दिदी, मैले कसैलाई उसको साथी बिमारी भयो भनेर भन्दै गर्दा मेरो बोलीमा पैसा हालिदिने मान्छे कति थिए। आज मैले त्यही दिदीहरूलाई दिदी मलाई समस्या पर्यो नि भनेर भन्न सक्दिनँ यिनीहरूका कारणले गर्दा।
अनि
दिदी मैले मुखले खोलेर भन्न सक्दिनँ, दिदी मलाई अहिले अप्ठ्यारो पर्यो एकचोटि हेरिदिनु न, म भन्न सक्दिनँ। म अर्काको लागि टेक्स्ट गरी गरी पैसा मगाइदिन्थेँ यार दिदी।
हेर त, महलमा बसेको रानीलाई खरानी बनाए यिनीहरूले यार।
मैले टेक्स्ट गरी गरी एकजना दिदी इजरायलबाट यहाँ हेर्दै हुनुहुन्छ, भर्खरै लाइभ इन्ट्री गर्नुभयो, हेर्दै हुनुहुन्छ। मैले दिदी फल्नुलाई यस्तो पर्यो यति गर्दैन, 10-15 हजार 20 हजार त फ्याट्टै हालिदिनुहुन्थ्यो क्या कतिजना दिदीहरू। मैले भन्न सक्दिनँ मलाई अहिले अप्ठ्यारो परेको छ, मलाई यस्तो गरिदिनु न भनेर। किन यिनीहरूले गर्दा होइन?
अनि ठिक छ, अहिले नि केही भएको छैन जिन्दगीमा नराम्रो चिजहरू।
मलाई अहिले तिमीहरूले हन्डर खाए, मलाई यस्तो भयो, यसलाई रमाइलो भयो, मलाई छैन दुःख। मैले नि ओ छारी त मैले ठुलै रुखको छारी लिएर बसेको छु, सानो रुखको छारीमा छैन।
के को दुःख छ र तिमीलाई? तिमीलाई यो समस्याको यो जन्जालबाट निस्किन मात्रै हो नानी हेर।
यो एक झर्को पानी मात्रै हो मलाई। तिमीहरूले अर्का घरमा भाँडा माझ्छौ, अर्का घरको सफा गर्छौ, अर्का गर्छौ र तिमीहरूलाई ओत गरे। मैले त भाँडा माझ्नु नि पर्दैन, सफा गर्नु नि पर्दैन, यत्तिकै एक झर्को पानी ओत्ने रुखमुनि बसेको छु म।
सङ्गत कसको गरे भन्ने कुरा के थाहा क्या मान्छेलाई? फाइल बोक्दै हिँडेर केही हुनेवाला छैन। तिमीहरूले बोकेका फाइलहरू हाम्रो मान्छेको हातमा पनि पर्ने दिन आउला फेरि कुनै दिन।
सधैँभरि एकै चर्खा चल्छ, चल्दैन।
सधैँभरि चल्छ। यति कुरा पनि विचार गर। म पनि नेपालबाटै आएको हो, म पनि एउटा राम्रो ठाउँबाट आएको मान्छे हो।
मलाई अरू कुरा मलाई यिनीहरूको गोपनीयता म भङ्गै गर्थिनँ। मलाई जति यिनीहरूले बदनाम जब यिनीहरूले पारू आमासम्म एउटा निर्दोष मान्छेलाई, अबोध मान्छेलाई होइन, अबोध मान्छेलाई के भन्छ अरे, के अरे ड्र्याग गर्न मिल्छ
सरको सरले कसैले बोल्यो भने नि डराउँछन् बिचरा। भोलि पर्सि त्यही बच्चाहरूले आमालाई ट्याग लाउँछ।
होइन? मैले को सिआइडीले लेखेको कुरालाई मैले डिनाइ गरेको होइन। म एकदम श्रमिकप्रति म एकदम सम्मान गर्ने मान्छे हो, आफ्नो श्रम गरेर खाने प्रति। तर नि त्यही चिजको मान्छेले फाइदा उठाउँछ नि सर, त्यसका लागि बोलेको।
होइन, दिपाले भन्न खोजेको चाहिँ तिमीहरूलाई चाहिँ त्यो तँहरूलाई चाहिँ गरेको मतलब चाहिँ तँहरूले गर्थ्यो अर्का घरमा कुकुरले चाहिँ ढुके खाएर पो गरे भन्न खोज्या हो क्या दिपाले, मतलब बुझ्नु नि यसरी। फ्रीमा कसले दिन्छ भने क्या।
अनि आमालाई के एउटा कुरा, आमाको अतीत कोट्याउनु पर्ने यार, कसैको अतीत कोट्याउँदै गर्दा ट्रामाटाइज हुन्छ त्यो मान्छे, त्यो ठाउँबाट निस्क्यो। आमाले गएर मलाई सानोमा यसरी यस्तो भएको थियो, मलाई यति गाह्रो भएको थियो, यति ट्रामाटाइजमा थियो, अहिले आएर मैले केही नगर्दा पनि मसँग मान्छे नै छैन। कल डिटेल्स निकाल्दा भयो त, 98 513 मेरो नम्बरको, आमाको नम्बरको कल डिटेल्स निकाल्दा भयो त।
यार टर्चर दिनुभन्दा त्यत्रो पावर पोच भएको मान्छेले कल डिटेल्स निकाल्दैन दिदी, भन्नु न हजुर आफै।
अनि सुन न, त्यसरी त्यो मुला नेपालमा चाहिँ जम्मैलाई चाहिँ सुरक्षा दिने भनी सबैको न्यायको लागि बोल्ने भनी एउटा मात्रै न्यायको लागि एउटालाई चाहिँ अन्यायलाई चाहिँ अन्याय सधैँ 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 अन्याय नपरेकोलाई चाहिँ अन्याय बनाउने होइन, अनि त्यहाँ निर्दोषलाई चाहिँ सधैँ दोषी ठानी, दोषीलाई निर्दोष ठानी, कुन चाहिँ कानुन हो त्यो? कसले चाहिँ त्यस्तो गरिरहेको त्यहाँ नेपालमा?
छन्,
त्यसको पनि दिन आउँछ, त्यस्ताहरूका पनि फेरि जागिर चैट हुने दिन आउला नि फेरि।
हेर्छु के म पनि, तिनका नि दुईटी श्रीमती छन्, कति साह्रो गरे हौ है। हुन त तिम्रो पनि केही प्राइभेसी भङ्ग गर्छ यस्तो, मलाई यति गर्ने मान्छेले तिमीलाई त्यति गरेन, तिमीले पावर लगाएका होला, तिमीप्रति पनि गुनासो छैन साँच्चै भनेको। हेर रेग्मी, रेग्मी नै हौ तिमी, तिमीप्रति नै मेरो गुनासो छैन, किन तिमीलाई पनि मेन्टली ह्यारेस्ट गरिरहेछ त्यही भएर हो। साँच्चै दिदी त्यो मान्छेप्रति नै गुनासो छैन क्या मलाई।
बिचरा के गरोस् त, बाध्यता पनि होला।
मजबुरी के नाम महात्मा गान्धी दिदी यार।
हो के हो, दिन आउँछ, सहनु पर्छ नानी, सहनु पर्छ, दिन आउँछ, दिन आउँछ नानी, दिन आउँछ, सहनु पर्छ। हेर सुत नि त, सुत तिमी सुत।
अब मलाई यसै तिमीहरूले नेपाल छोड्ने बाध्य बनायौ, उसै मलाई नेपाल छोड्ने बाध्य बनायौ। हुन त तिमीहरूले यो बाध्य बनाउनु मेरो लाइफको केही राइट टाइम या राइट जर्नी स्टार्ट हुनलाई पनि हुनसक्छ होइन?
हो के, कहिले काहीँ दुश्मनले हानेको मैले भनिनँ,
तर यसको बदला चाहिँ हिसाब किताब चाहिँ रहन्छ लाइफमा, यसको हिसाब किताब चाहिँ रहन्छ। र विशेष त आज पारुवामा जसरी रुनु भएको छ नि, म त्यो दिन घरबाट बाहिर निस्किँदा म जुन तरिकाले निस्केको थिएँ, सायद म 26 दिन हिरासत बस्दा मलाई त्यति पीडा भएको थिएन। आज आमालाई जसरी रुवाएका छौ नि मेरा कारणले, मेरो नाम मेन्सन गरेर तिमीहरूलाई यति धेरै रुन पर्छ नि, याद गर।
फोकटमै हिरासत राख्यो। अनि सुन तिमी
32वटा दाँत छन्, गनेर बस, दुईजनालाई मात्रै सरापेको छु, तिमीहरू दुईजनालाई सराप्छु र तिमीहरूको सराप लाग्ने रहेछ कि मेरो सराप लाग्ने रहेछ हेर। आना बहिनी इजरायलले ऊ मलाई एकदमै मलाई माया गर्ने बिमला दिदी, दिदी म यस्तो पोइन्टमा छु नि बिमला दिदी, तपाईँलाई मैले 50 जनाको लागि सहयोग माग्थेँ, मेरो बोलीले 25-30 हजार फ्याट्टै हालिदिएँ दिदी, मलाई अप्ठ्यारो परेछ बिमला दिदी भनेर मैले टेक्स्ट गर्न सकेँ होइन क्या दिदी। सम्झना दिदी हुन्छ नि त मान्छेलाई।
होइन, केही छैन नानी, यो राइट टाइम आउनको लागि, भविष्य चम्किनको लागि यिनीहरूले यस्तो गरेको। मैले भनेको छु नि, दुश्मनले हानेको ढुङ्गाले तिमीले मल ठहराउँछौ क्या अब केही दिनमा, बुझ्यौ नि? त्यति तिमी स्ट्रङ हुन्छौ क्या केही दिन हो। के नपुग्दो छ रे यार तिमीलाई, के चाहिँ नपुग्दो छ र? तिम्रो इज्जतमा लगाएको लगाएको तिनीहरूले चाहिँ जति त्यो लगाएको छ नि, भोलि उनीहरूलाई त्यो उनीहरूको त्यो
मलाई एकदम मलाई कहाँनिरबाट हटपिन्च भएको नि दिदी, आज आमा जब रुनुभयो नि, म यो घरमा नि मिल्थ्यो भने नि दिदी उडेर म त्यहाँ पुग्थेँ जस्तो भएको थियो।
नर नानी, होइन पिर नगर न नानी, उनीहरूको उनीहरूले गर्ने भने त्यति नै हो कि त्योभन्दा बढी तिनीहरूले गर्न सक्दैन।
इफ म नेपाल हुन्थेँ भने म आमा दिन पुग्थेँ। कसम मलाई
यता सुन्न नानी, त्योभन्दा बढी तिनीहरूले गर्नै सक्दैन त, अनि के गरोस् त अरू? तिनीहरूले अहिलेसम्म के चाहिँ राम्रो काम गरे? ल एकचोटि तिनीहरूको हिस्ट्री हेर न, के चाहिँ राम्रो काम गरे तिनीहरूले अहिलेसम्म? यदि तिनीहरूको मनमा सकारात्मक सोच हुन्थ्यो भने, तिनीहरूको पोजिटिभ भाइब्सहरू आउँथ्यो भने अरूप्रति तिमी आज रुनु पर्थ्यो, आमा आज रुनु पर्थ्यो, दुनियाँ आज रुनु पर्थ्यो भने भन न तिमी। अब उनीहरूको क्यापेसिटी नै त्यही छ त, अब के गरोस् त्योभन्दा बढी?
हो, मैले एकल फोन गर्नु गल्ती भयो होला आमालाई, तर मैले नि मेरो बह पोख्ने ठाउँ भनेर फोन गरेको हो नि त। त्यतिको कारणले गर्दा आज भित्ता मिल्यो भनेर बिचरा आमाको क्यारेक्टर एसएनएसएस गर्ने, विगतको कुरा उसले ट्रामाटाइज भएको कुरा बाहिर ल्याउन खोज्ने, कसको अधिकार छ क्या यो कुरा?
यति ठुलो कानुन लाग्छ नि नानी, त्यो सबै कुराहरूमा, पर्सनल कुराहरूमा चाहिँ एउटा केही नभनिकन अर्काको पर्सनल कुराहरूमा गएर होइन, केही नभनिकन नचलाइकन त्यो आमाले त चलाएको थिएन त उनीहरूलाई। केही पिर नगर नानी, दिन आउँछ।
सक न मसँग लड, लडिरहेछौ त, मेरो दैलो दैलो पुगेछौ, के नापिरहेछौ, लड न मसँग, केही प्रब्लम भएन के, लड मसँग।
कति दुःख दिएछ तिमीलाई पनि आफ्नो आफन्ती होला।
तर तिम्रोहरूको खोल्दाखेरि म के रोएको छु, चमधारा रुनी दिन आउँछ तिमीहरूको। तर मैले त्यही भनेर
आउँछ नानी अवश्य, एकदम 100% एउटा तिम्रो आँसुको थोपा बराबर उनीहरूले हजार आँसु झार्ने दिन आउँछ। मेरो नि 32वटा दाँत छ, बोलेको कुराहरू भगवान्ले पुर्याइदिनु पनि हुन्छ होइन। अर्कालाई रुवाएर खुसी कहिले कसैलाई मिल्दैन। हेर हो, आफू हिँड्दै जाँदा बोल्दै जाँदा गल्ती भयो होला होइन, गल्तीको रियलाइज गर्न चाहिँ यिनीहरूले दिएनन्, झन् गल्तीमाथि गल्ती थपिदिने चाहिँ यिनीहरूले बनायो क्या।
दिदी मैले काहीँ पनि भनेको छैन यो मान्छेको पैसा फसेको फसेको। मैले इभन मैनीले सोद्धा पनि नानी यहाँनिर फसेको छ है, तर मैले 1 रुपियाँ चलाएको, मैले यतिसम्म भनेको छु, मेरो नैतिकता काहीँ पनि बेच्दिनँ क्या दिदी म।
होइन, हिजो चाहिँ ल क्यानाडा गएको राम्रो भएको भए सबैलाई हाई हाई हुन्थ्यो। कति मान्छेलाई यस्तो भएको छ होइन, तिमीलाई मात्रै यस्तो हो। अब चिनजान, त्यही भएर म यस्तो कुरामा चाहिँ कस्तो डराउँछु। कति मान्छेले भन्छ कि नानी विदेश ल्याउने, म दलाल चिनाउन पनि डर लाग्छ कि। हेर त अहिले तिम्रो सम्झिन्छु कि झलझल तिमीले नि यसरी नै चिनाइदिएको थियौ नि त, तिम्रो नाममा त आएको होइन।
नचिनाउनु दिदी, मिस्टेक हुन्छ। मैले इभन यस्तो के दिदी, जो मान्छेको पैसा लिएको छ त्यो दाई पनि त्योसँग किप इन टचमा हुनुहुन्छ कि।
म त अह।
मलाई पनि मुद्दा हालेको, त्यो दाईको बाउन्स हालेको चेक बाउन्स हालेको मसँग फोटो आइसकेको छ कि।
अनि त्यति हुँदा हुँदा यिनीहरूलाई चाहिए चाहिँ के रहेछ त तिम्रो मृत्यु?
चेक बाउन्स मलाई धरी मुद्दा हालेको छ, चेक बाउन्सको मुद्दाको म स्लिप भद्रकाली प्रहरी परिषदबाट काटेको चिठीसम्म मसँग छ कि। म किन डबल मुद्दा हाल्न पाइन्छ एकजनालाई? एउटै प्रकृतिको मुद्दा दुई ठाउँमा हाल्न पाइन्छ?
अनि
यिनीहरूलाई कृत्यमा हाल्दिनँ म।
अनि त्यही त
ए मैले एभिडेन्स राखेको छैन, मिसिल एभिडेन्स हुन्छ नि त, मिसिल।
सब राख नानी। अनि जजले चाहिँ यो कानुन नबुझिकन जजले यो चाहिँ यो कसले सघाएको छ, यो कसले कसले सघाएको छ यो कुरा पनि तिनीहरूको पनि भोलि जागिर चैट हुन्छ नि फेरि, थाहा छैन है तिमीलाई। पहिला तिम्रो काम सफल होस् होइन। मलाई थाहा छ कानुनको बारेमा, मैले पनि बुझेको छु। म त अलिकति पढे लेखेकै हो होइन, पढे लेखेको मान्छेलाई धेरै कुराहरू थाहा हुन्छ यो बारेमा। उनीहरूले कुन आधारमा कानुनलाई किन्यो थाहा छैन होइन। हामी कानुन बुझेको छौँ, हामीले किन्न नसके पनि राइट, हामी राइट छौँ, राइटको जहिले पनि जित हुन्छ।
दिदी मिसिलमा जो मान्छेलाई नेक्स्ट मेरो प्रतिवादीलाई मिसिलमा त्यही पैसाको स्लिप हालेर मिसिल एट्याच गरेर पक्राउ पुर्जी जारी गरेको छ, सुन्नु है दिदी। अनि त्यही मान्छेको चेक उनीहरू फर्किँदाखेरि जम्मा उनीहरूले 20 लाख रुपियाँमा डिल भएको, 3 लाख रुपियाँ उनीहरूले सापट्टि दिएको, त्यो कुरामा 23 लाखको कुरामा 27 लाखको चेक डिपोजिट बाउन्स गरिएको छ त्यो मान्छेको।
हजुर,
अनि चेक बाउन्स पनि गरिएको छ, मलाई पनि मुद्दा हालिएको छ। चेक बाउन्स गरेको मसँग स्लिप छ, यहीँनिर हालिदिन्छु। के कुरा गरे दिदी यार,
कस्तो कानुन रहेछ त यार नेपालमा। अनि तिमीलाई निर्दोष भनेर निकाले होइन उसबाट जेलबाट?
मलाई मैले तिरेको पैसामा मलाई धरौटीमा बाहिर राखेको दिदी। म जसरी पनि निर्दोष, उनीहरूले मिसिल पढेर पनि फल्लो न्याय ए दिदी यार, मलाई यतिसम्म रेकर्ड आएको छ, तैँले किन न्याय के अरे I mean वकिल 5वटा किन लगाएछ?
हेर त,
मेरो राइट्सको कुरा हो, मैले 5वटा वकिल राख्न पाउने कि नपाउने?
त्यही त।
मेरो मुद्दामा 5वटा वरिष्ठ अधिवक्ता मात्रै थिए।
हेर त, शान्तिनु भएको भए त यिनीहरूले सुताइदिने रहेछ त।
पहिलाको पूर्व कानुन मन्त्री हुनुहुन्छ मेरो वकिल, मेरो लयर।
कस्तो झन्झालमा फसिस नानी। अब केही छैन, आगामी दिन चाहिँ राम्रोसँग गर। हामीलाई पनि एकदम विश्वास छ, हाम्रो विश्वास, हाम्रो माया भरोसा सधैँ यसरी नै राख।
दिदी आजसम्म मैले सामाजिक सञ्जाल चलाएको 5 वर्ष भयो, मैले गलत सङ्गत 1 वर्षमा गरेँ, म आज यस्तो रोडमा आउने कन्डिसन भयो। मलाई 5 वर्षदेखि चिनेको मान्छेले कुनै दिन दिपा शर्माको ब्लेम लाउने ठाउँ थिएन यार दिदी।
केही छैन, पिर नगर नानी। अहिले के पिर नगर, हामी छौँ नि त। किन त्यो रुने काम चाहिँ नगर है नानी, रोयो भने हामीलाई नराम्रो लाग्छ। किन पिर गरे के चाहिँ कुरामा? समय अहिले पर्ख न, गर्दै जाँदाखेरि हरेक कुराहरू टाइम लाग्छ होइन। मान्छेको बदनाम हुनलाई एकैछिन लाग्छ भने माथि प्रगति हुनलाई अलिकति टाइम लाग्दो रहेछ कि नानी। त्यही भएर तिमी नरौ, तिमीले जति सह्यौ सह्यौ, जति पीडा भयो भयो होइन। अब तिम्रा दिनहरू भनेको हाँसी हाँसी बिताउने दिनहरू आउँदैछ कि।
अनि म रुन्थिनँ, आज आमालाई यति गरेको देखेर मेरो दिमागले केही कामै गरे होइन दिदी।
म चाहिँ पिर नगर भन्छ र सुतेकै छैन रूपा पनि। सुत सुत, भोलि काममा होला नि त। भोलि काममा होला।
मसँग स्लिप छन्, कति नम्बर चेक बाउन्स भए रोशन थापाको बाउन्स भएको पेपर प्रहरी परिषदले पठाएको चिठी पनि मसँग आइपुगेको छ।
जा नानी सुत नि तिमी पनि।
म पेस गर्दिनँ अदालतमा। वाह, तिमीहरूले सधैँ दीपा शर्मा लुज सोचेको छौ, हेर्दै जा कृत्य कस्तो हुन्छ। डबल मुद्दा, एउटै फौजदारी मुद्दा, एउटै सरकारवादी मुद्दा दुईजनालाई एउटै पेपरमा लाग्दैन।
नानी अहिले नबोल्न केही पनि, किन बोल्नु पर्यो क्या अहिले? अहिले किन बोल्नु पर्यो? नबोल्न केही पनि, किन बोल्नु पर्यो अहिले?
पक
किन बोल्नु पर्यो? नबोल क्या, केही नबोल न। बोल्ने दिनमा बोल्ने हो सबै कुराहरू।
होइन दिदी, मलाई अति भएको आज पारु आमालाई किन एउटा कुरा, पारु आमाले फोन गरेर केही भन्नुभयो होला, ठिक छ, कुनै बेला मान्छेले फ्लोमा केही बोल्छ, तर त्यो फ्लोमा मान्छे बोल्न, त्यो फ्लोमा बोलेको कुरालाई मान्छेले त्यसलाई चाहिँ भिक्टिमाइज गराउन मिल्दैन के, त्यसलाई ट्र्याप बनाउन मिल्दैन के दिदी।
दिन आउँछ के नानी, दिन आउँछ त भनिरहेछ त भने क्या, नरौ न।
के भनेर यिनीहरूले पछाडिको प्लान प्रपञ्च गर्ने, कसरी प्रपञ्च गर्ने भन्दाखेरि यो एक्लै छे। आज दीपा शर्मा पर थियो होला नि
कसले भन्यो कसरी एक्लै छ? तिनीहरूलाई देखाउनु पर्ने रे, तिमी दिपासँग अगाडि पछाडि को को छ भनेर चिनाउनु पर्ने जम्मैलाई।
पार्वती रावतकोमा। पार्वती रावत मेरो जन्मदिनी आमा बराबरको मान्छे हो। पार्वती रावतले 4 झापड हाने पनि गालामा यसरी सही सही छापिदिन्छु म। सोचिस् होला यसलाई पार्वती रावतले आर्थिक रूपमा, त्यस्तो हुँदैन, म आर्थिक रूपमा बिक्ने भए नि तेरो पैसा तिर्ने मान्छे पनि रेडी थिए।
म भनि त रहेको छु नि, हामीले भनिरहेको छु, अझै पनि भन्छु कि दिपा शर्माको नाममा यदि कसैले पैसा हालेको पे स्लिप के भन्छ स्लिप लिएर आउँछ भने अहिले दिपासँग नहोला, हामी सबैजना मिलेर तिर्न तयार छौँ भनिरहेछ।
लड्छु मुद्दा भनेको।
अब यी ल सक्छौ तिमीहरू ल्याउनलाई भनिरहेछ, हामीले सबैजनाले सपोर्ट दिइरहेछ। दिपासँग दिपाको समस्याको समाधान एक मिनटमा गरिदिन सक्ने साथीभाइ छ क्या, बुझ्यौ नि। तर यिनीहरूले त जस्तो पनि जाने हुन्छ, जस्तो पनि बोल्छन्, भोलि चाहिँ नि एउटा च्याटको आधारमा मान्छेलाई पौडिने।
दिदी च्याटको आधारमा इभन त्यो मान्छे अर्को मान्छे जो मान्छेलाई मैले त्यहाँ क्यामन आइल्यान्डमा त्यसको पैसा फसेको त्यो मान्छेलाई फोन गरिसकेपछि म त्यो मान्छेलाई पनि कन्ट्याक्टमा लिएर आएको छु, त्यसले म पैसा हालिदिन्छु भनेको थियो। मलाई यसरी पक्राउ पुर्जी जारी भएको छ त पैसा नहाल पनि भने, मसँग रेकर्ड छ, म बजाइदिन पनि सक्छु। म सिधै भनिदिएँ त पैसा नहाल, मलाई पक्राउ पुर्जी जारी भइसकेपछि मलाई एक रुपियाँ पनि पैसा नहाल भनिदिएँ मैले। आमाले सुन्नु भएको छ त्यो रेकर्ड, आमालाई मैले फरवर्ड गरिदिएको छु।